भनन् किन यत्रो चाहिँ 17,000 मान्छे मार्नु पर्थ्यो? यो क्वेसन नै होइन। यो 62-63को आन्दोलन किन गर्नु? यो क्वेसन होइन। यो क्वेसन सोध्नुहुन्छ भने तपाईँ जान्नुहोस्, यो क्वेसन नै होइन। यो मात्रै किन राख्नुपर्छ भन्ने कुरा गर्नुहोस्, म यसको जवाब दिन्छु।
किन राख्नुपर्छ तर?
किन राख्नुपर्छ? राजनीतिक दलहरूले बोलेका छन्, जनतालाई विश्वास दिएका छन्, जनतालाई त्यही भनेर भोट मागेका छन्, 70मा 74मा त्यही भनेर भोट मागेका छन्। त्यही कारणले अहिले राख्नुपर्दछ। जब अहिले राखिँदैन, काङ्ग्रेस एमाले माओवादीहरू गाउँमा कसरी भोट माग्न जान सक्छन्? भोट माग्न जाँदा हिंसा हुन्छ। लिम्बुवान किराँत प्रदेश नराखिकन यदि काङ्ग्रेस एमाले माओवादीहरू गाउँमा भोट माग्न गयो भने त्यही हिंसा हुन्छ। आउने मङ्सिरमा बनेको चुनाव हुँदैन। तपाईँ यो निश्चिन्त बन्नुहोस्।
दिन हाम्रो फ्रेममा यतिखेर एकजना गैर जाति जो लिम्बुवान किराँतको लागि आइरहनु भएको छ, उहाँ चाहिँ लिम्बू र जनजातिभन्दा बाहिरको हुनुहुन्छ। उहाँले कसरी यो लिम्बुवान किराँतलाई हेर्नुभएको छ र कसरी उहाँले लिम्बुवान किराँतलाई समर्थन गरिरहनु भएको छ, उहाँसँग हामी यही पेरिफेरीमा कुरा गर्नेछौँ। स्वागत छ हजुर।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पदम अधिकारी,
पदम अधिकारी। कहाँबाट आउनुभयो?
म इटरीबाट,
इटरीबाट। तपाईँ पुरा लिम्बुवानको चाहिँ लिम्बुवान किराँतको फेटा बाँधिराख्नु भएको छ, तर तपाईँ हेर्दा चाहिँ खसारे जस्तो देखिनुहुन्छ होइन?
म खसारे नै हो।
किन चाहिँ अनि यो लिम्बुवान मागिराख्नु भएको छ तपाईँले?
नेपालमा पहिचान सहितको सङ्घीयता नभएसम्म नेपालमा स्थायी शान्ति र दिगो विकास हुँदैन। त्यसैले पहिचान सहितको सङ्घीयताका लागि मेरो 15 वर्षको जीवन यसमा नै अर्पण गरेको छु। त्यस कारणले म हरेक आन्दोलनहरूमा म अग्रिम मोर्चामा शान्तिपूर्ण आन्दोलन होस् वा ध्वंसात्मक आन्दोलन पनि पहिचान र अधिकारका निम्ति हुने हरेक आन्दोलनमा म अग्र मोर्चामा हुन्छु। त्यसैले यो शान्तिपूर्ण आन्दोलनमा प्रदेशको नामाकरण लिम्बुवान किराँत राख्ने आन्दोलनमा पनि म सामेल भएको छु।
यो लिम्बुवान किराँत नाम राख्दाखेरि चाहिँ तपाईँलाई र तपाईँको समुदायलाई के फाइदा हुन्छ?
पहिलो कुरा त नेपालमा राजनीतिक दलहरूले स्वीकार गरेको संविधान निर्माणको प्रक्रियामा पहिचानका आधारमा सङ्घीयता बनाउनु पर्दछ, राज्य पुनर्संरचना गर्नुपर्दछ भनेर स्वीकार गरेको विषय हो। र त्यो पहिचान केलाई भन्यो भन्दा पहिचान चाहिँ जाति, भाषा, संस्कृति र त्यसको ऐतिहासिकता र निरन्तरतालाई पहिचान स्वीकार गरेको छ। त्यही कुरालाई काङ्ग्रेस, एमाले, माओवादीले आफ्ना घोषणापत्रहरूमा चाहिँ किन भनेका छन्। त्यसभित्र पनि अर्को विषय छ, 1% जनसङ्ख्या भएकोलाई स्वायत्त प्रदेश, 1% भन्दा कम जनसङ्ख्या भएकोलाई स्वायत्त क्षेत्र र सीमान्तकृत अल्पसङ्ख्यकका लागि संरक्षित क्षेत्र बनाउने भनेर घोषणा मात्रै गरेनन्। संविधानको धारा 56 को 5 मा यसको प्रष्ट व्यवस्था छ। आज हामीले खोजेको 1 नम्बर प्रदेश राई र लिम्बूहरूको ऐतिहासिकताका आधारमा, उनीहरूको जनसङ्ख्याका आधारमा 1 नम्बर प्रदेश किराँत, लिम्बुवान किराँत प्रदेशको रूपमा घोषणा गर्नुपर्दछ भन्ने कुरा संवैधानिक माग हो, यो कुनै अर्का होइन। त
त्यही त, तर लिम्बुवान किराँतले खस आर्यलाई गैर जातिलाई कसरी चाहिँ फाइदा गर्छ भन्ने कुरा हो क्या।
लिम्बुवान र मैले तपाईँको
यो त पहिलो कुरा भनेको चाहिँ दिगो शान्ति, यसले शान्ति हुन्छ, स्थायी, त्यस पछाडि स्थायित्व हुन्छ, अनि स्थायित्व र शान्ति भएपछि विकास हुन्छ। त्यसका निम्ति यो जातिवादी कुरै होइन, यो ऐतिहासिकताको कुरा हो। म अधिकारी जस्तै मान्छेहरू 14 इस्वी सनको 1405मा लिम्बू भएको छ, नागरिक बनेको छ, छेत्री, बाहुन, मगर, राजवंशी र लेप्चा 1405मा लिम्बू त्यो सिटिजन भएको छ। 1831 भन्दा अगाडि लिम्बुवान देश थियो, त्यो देश नै नेपालभित्र अहिले रहेको छ। त्यसैले त्यसको निरन्तरता भएको नाताले त्यो ऐतिहासिकताका आधारमा लिम्बुवान प्रदेश बन्नुपर्दछ कोशी पूर्व, र अहिले कोशी पारी समेतलाई जोडेर बनेको हुनाले लिम्बुवान किराँत प्रदेश बन्नुपर्दछ भन्ने मान्यता छ।
त्यही त, अहिले लिम्बू पहिले तपाईँले भन्नुभयो लिम्बुवान देश थियो, अहिले लिम्बू त जातिमा समेटेको छ नि त।
भूगोल हो यो, याक्थुम्बा हो त्यो, जसलाई लिम्बू भनेर जाति भन्छ त्यो याक्थुम्बा हो। याक्थुम्बा लिम्बू, पेनिबा लिम्बू, मोजेम्बा लिम्बू, विभिन्न खाले लिम्बूहरू छन् यहाँ।
ठिक छ, अब सगरमाथा प्रदेश हुँदा चाहिँ के बिग्रिन्छ त, के हुन्छ?
सगरमाथा प्रदेश बनाउन किन यत्रो चाहिँ 17,000 मान्छे मार्नु पर्थ्यो? यो क्वेसन नै होइन। यो 62-63को आन्दोलन किन गर्नु? यो क्वेसन होइन। यो क्वेसन सोध्नुहुन्छ भने तपाईँ जान्नुहोस्, यो क्वेसन नै होइन। यो मात्रै किन राख्नुपर्छ भन्ने कुरा गर्नुहोस्, म यसको जवाब दिन्छु।
किन राख्नुपर्छ तर?
किन राख्नुपर्छ? राजनीतिक दलहरूले बोलेका छन्, जनतालाई विश्वास दिएका छन्, जनतालाई त्यही भनेर भोट मागेका छन्, 70मा 74मा त्यही भनेर भोट मागेका छन्। त्यही कारणले अहिले राख्नुपर्दछ। जब अहिले राखिँदैन, काङ्ग्रेस एमाले माओवादीहरू गाउँमा कसरी भोट माग्न जान सक्छन्? भोट माग्न जाँदा हिंसा हुन्छ। लिम्बुवान किराँत प्रदेश नराखिकन यदि काङ्ग्रेस एमाले माओवादीहरू गाउँमा भोट माग्न गयो भने त्यही हिंसा हुन्छ, आउने मुङ्सिरमा बनेको चुनाव हुँदैन। तपाईँ यो निश्चिन्त भन्नुहोस्। यो भावना हो, यो जातिवाद कुरा होइन। यो राज्यधारी सम्भ्रान्तहरूले जातिवादी कुरा भनेको। सुभाष नेम्बाङ लिम्बू हो नि त, लिम्बुवानको पक्षमा छ। भक्त के अरे काङ्ग्रेसका थुप्रै लिम्बूहरू छन् त्यहाँ, लिम्बुवानको पक्षमा छ। हामी लिम्बुवानमा सबै जातिहरू मिलेर बस्ने इतिहास मैले पढेको मान्छे हो। लिम्बुवानको आन्दोलनको
लिम्बुवान भनेको जाति होइन, एउटा भूगोल हो।
लिम्बुवान देश थियो, त्यो राष्ट्रियताका रूपमा परिणत भयो। याक्थुम्बा जाति हो। यो याक्थुम्बा चाहिँ कसैले मागेको भए म यहाँ आउने थिइनँ।
यो लिम्बू जाति हो कि
लिम्बू जाति हो, जात होइन। तर मूलत अझ पनि लिम्बूहरू आफूलाई याक्थुम्बा भनेर गर्व गर्छन् र हिस्ट्रीले याक्थुम्बा भन्छ। लिलिमाङ याक्थुम्बाङका सन्तानहरू लिम्बू हुन् भने म खस आर्य समुदायको मान्छे हो र म पनि लिम्बू हो,
भनेपछि लिम्बुवानमा बस्ने तपाईँ एउटा लिम्बू, खसारिया लिम्बू।
लिम्बू हो। म पेनिबा लिम्बू हो। म अझ भन्दा म पेनिबा लिम्बू भन्न रुचाउँछु।
त्यही त, यो कुरो चाहिँ तपाईँ जस्तै अधिकारी खसारीहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ त?
होइन, यो सम्झाउने आफै बुझ्छन्। क्षेत्री बाहुनहरूका तल रहेका मान्छेहरू विरुद्धमा छैनन्। तर तपाईँले भर्खरै चन्द्रकुमार शेर्मा आफूलाई ठुलो लिम्बू भन्ने सगरमाथा किराँत प्रदेश भनेर चाहिँ लिम्बुवान विरोधीको रूपमा दर्ज भएको छ। आज शेरबहादुरका गएर अनुरोध गरेर सुभाष नेम्बाङहरू जस्ता मान्छेहरू लिम्बुवान विरोधी छन् अहिले पनि चाहिँ के भने। तर यो आन्दोलनमा थुप्रै क्षेत्री बाहुनहरू यो आन्दोलनमा छन्, थुप्रै दलितहरू यो आन्दोलनमा छन्, थुप्रै मधेसीहरू यो आन्दोलनमा छन्, थुप्रै मुसलमानहरू यो आन्दोलनमा छन्। यो साझा भूगोल हो, साझा भूगोल हो। याक्थुम्बाहरूको ऐतिहासिकताका आधारमा बन्ने लिम्बुवान प्रदेश हो। इस्वी सन् 500तिर लिम्बुवान याक्थुम लाजेबाट लिम्बुवान भएको इतिहास हो यो। त्यो देश हो, त्यसको निरन्तरता हो। गोर्खा राज्यसँग गरेको सन्धि नै आजको ऐतिहासिकता हो। यस आधारमा लिम्बुवानको विकल्प छैन। जब लिम्बुवान किराँत बन्दैन, अब यही चुनावमा हिंसा हुन्छ, तपाईँले हेरिराख्नु होला।
त्यही त, अब तपाईँले किराँत लिम्बुवान हुनुपर्छ भन्दै हुनुहुन्छ होइन, तर तपाईँ जस्तै अरू चाहिँ विरोधमा उभिरहेका छन्,
अब जस्तो लिम्बूहरूले आफ्नो पहिचान खोज्दैछ।
विरोधमा छैनन्, विरोधमा केही मान्छेहरू साइलेन्ट छन्।
साइलेन्ट त छन् नि उनीहरू,
त्यसका पनि कारण के हो भन्दा लिम्बुवान विरोधी लिम्बूहरू नै यो खेलमा लागेको हुनाले आज क्षेत्री बाहुनहरू अलमलमा छन्।
भोलि त विरोध आउला।
जातिवादी काम त उनीहरूले गरिरहेका छन्। त्यसकारण लिम्बुवान बिनाको प्रदेश नामाकरण भयो भने हिंसा हुन्छ। हामी जस्ता सचेत मान्छेहरू हिंसा विरोधी छौँ। अधिकार सम्पन्न बनाउनुपर्छ। पहिचान आजको मानव अधिकारको विषय हो। तपाईँ कन्फर्म हुनुहोला, मानव अधिकारको कुरा भनेको खाना लाउनुको मात्रै कुरा होइन, पहिचानको अधिकार मानव अधिकारको कुरा हो। पहिचान र स्वाभिमानले नै मात्रै आज चाहिँ के भने नागरिक सम्पन्न बन्छ। नागरिक सम्पन्न बनाउने विषय लिम्बुवान किराँत प्रदेश बनाएर यो प्रदेशमा मुन्दुम्मी विश्वविद्यालय खोलेर मुन्दुमी दर्शनका आधारमा यो यहाँको शासन प्रशासन सञ्चालन गर्नका निम्ति नयाँ कार्ययोजनाका साथ अगाडि बढ्नुपर्दछ। यदि यो सदनले लिम्बुवान किराँत बिनाको प्रदेश नामाकरण गर्यो भने त्यो हिंसात्मक बाटो समातेर पनि यो बाटोमा जान्छ। यदि त्यसलाई देशी विदेशीहरूले यसलाई नयाँ ढङ्ग गलत ढङ्गले प्रयोग गरे भने 1831 साउन 22 को सन्धि खारेज हुन्छ। बृहत लिम्बुवान ग्रेटर लिम्बुवानको बाटोसम्ममा जान सक्ने सम्भावना यहाँको मनोविज्ञान छ।
त्यही त, त्यो 1831मा सन्धि त राजाहरूसँग गरिएको थियो नि त, अहिलेको गणतन्त्रसँग त होइन नि त।
अनि त्यसकै उत्तराधिकारी होइन यो राज्य, त्यही नेपालको उत्तराधिकारी होइन।
अहिले राजतन्त्र त सकियो नि।
राजतन्त्रको कुरा होइन, राज्यको तर्फबाट गरे हो, तन्त्र सन्त्रको कुरा हुँदैन।
धेरै धेरै जो डिबेट गर्छन्, जसले विरोध गर्छन्, तिनीहरूले त भन्छ राजाहरूसँग गरेको सन्धि राजाहरूलाई नै मान्नु भयो।
अनि तिनका हजुरबाबुले बनाइदिएको देश चाहिँ तिनीहरूले बनाइदिएको हो, नेपाल त्यसैमा गर्व गर्ने। अनि अहिले यो चाहिँ राजासँग गरेको सन्धि भनेर भन्नेहरू ती अपराधीहरू हुन्, ती राजनीतिक अपराधी हुन्। राजनीतिक अपराधीहरूलाई राजनीतिक त्यही अनुसारको जवाफ हुन्छ। यो बाटोमा नजानका लागि शान्तिपूर्ण ढङ्गले उठेका आन्दोलनलाई, शान्तिपूर्ण ढङ्गले उठेका आवाजलाई सम्बोधन गर्नुपर्छ।
जस्तो अहिले धेरै नै धेरै जनताहरू सङ्घीयता खारेजको कुरा पनि उठाइरहेका छन्, तपाईँ के भन्नुहुन्छ त्यो?
होइन, सङ्घीयता खारेजी गर्ने त त्यो कुरा मात्रै उठाउने हो।
हजुर,
यो सङ्घीयता खारेजी यो चाहिँ सङ्घीयताको मोडलमा छैन हाम्रो, तर यसको जगमा अगाडि जानुपर्छ भन्ने हो। यदि सङ्घीयता खारेजी गर्ने भने त एमाले आउनु पर्यो नि। काङ्ग्रेस एमाले सङ्घीयता विरोधी भएको हुनाले, सङ्घीयतालाई बदनाम गरेको हुनाले जनतामा सङ्घीयताप्रति निराशा छ। सङ्घीयता विरोधी वार्ड सदस्यले तलब खान्छ, यसले मुलुकका ब्रह्मलुट गरेका छन्। यसको एउटै सूत्र छ, राजनीतिक प्रतिनिधिहरूलाई तलब दिनु हुँदैन।
सक्यो जनताहरूमा यी त्यो पैसा विकास निर्माणमा लगानी गर्नुपर्दछ।
यो तपाईँहरूको आन्दोलन चाहिँ कहिलेसम्म हो?
स्वभाव जहिलेसम्म यो सदन चल्छ तहिलेसम्म अहिलेलाई। यदि यो सदनले जबरजस्ती गरेर लिम्बुवान किराँत बिनाको प्रदेश बनाएर आयो भने यहाँ सबैका छप्काइन्छ। यो अर्को तत्त्व त्यो त्यहाँसम्म जान्छ। यो आन्दोलन उठ्ने क्रम कसरी गएको छ भन्ने कुरा बुझ्नुपर्छ। तिनीहरूका परिवार गाउँ गाउँमा छन्, उनीहरू नै सहर बसेका छन्, त्योसम्म जान्छ यो आन्दोलन। त्यो नजानका निम्ति आफैले जनतासँग मागेको मत पहिचानका आधारमा चाहिँ सङ्घीयता बनाउँछु भनेको मतलाई इमान्दार साथ यो संसदले पुरा गरोस्।
ठिक छ, अब तपाईँहरूको माग चाहिँ पुरा भएन भने छक्काइदिने।
जान्छ नि, जस्तो सत्ता त जस्तो हो नि त, सत्ता त कहाँ आनन्दले सत्ता बुझाइदिन्छ कसैले? सत्ता प्राप्त गर्नका निम्ति जसलाई चाहिएको छ त्यसले त्यहाँसम्म जानुपर्दछ, जान्छन्।
भोलि गएर यो तपाईँहरूको मागले यो सुडान, रुवान्डा, सोमालिया जस्तो नहोला भन्न सकिँदैन नि।
होइन, त्यो र यहाँको परिस्थिति नै फरक छ। यो कुनै शासकहरूले भात खाना दिएर यहाँ चाहिँ जनताहरू बाँचेका होइनन्। अहिले शासकहरूले भात खाना दिएर व्यवस्था गरेर होइन, शासकहरू त हामी जस्तै नागरिकहरूका नाममा ऋण ल्याएर कमिसन खाएर उता र उता कमिसन बाँडेर मुलुकलाई कङ्गाल बनाएको छ, बजेटभन्दा ठुलो ऋण बनाएको छ। सुडान होइन, यदि सुडानबाट रोक्ने चाहिँ हामी हौँ, हाम्रो आन्दोलनले हो, यो आन्दोलनले हो। यो आन्दोलनमा अब बिस्तारै बहुल राष्ट्र राज्य प्राप्तिका निम्ति आन्दोलनको दिशा लिइरहेको छ।
तपाईँलाई के लाग्छ यो लिम्बुवान किराँत तपाईँहरू आन्दोलन गरिरहेको छ, यसको सबैभन्दा ठुलो विरोधी को छ?
राज्यधारी सम्भ्रान्तहरू
किन विरोध गरे त?
होइन, यो फुटाएर खाइरहन पाइरहेको छ, मुलुक लुटिरहन पाइरहेका छ। यो कुनै जात सातको कुरा छैन। यहाँ राज्यधारी सम्भ्रान्तहरू, यो धेर जात कुनै बाहुन छेत्री भन्नेहरू नै सङ्घीयताका निम्ति बाधक हुन्छन्। लेमेन छेत्री बाहुनहरू पनि होइन मेरो पो विरुद्ध छ कि भन्ने फिलिङ गर्छ। राज्यधारी सम्भ्रान्तहरू त्यहाँ केपी ओली, अहिले राज्यधारी सम्भ्रान्त को भन्दा केपी ओली, शेरबहादुर प्रचण्ड, सुभाष नेमाङहरू राज्यधारी सम्भ्रान्तहरू हुन्। उनीहरू यो अहिले पहिचान सहितको सङ्घीयताका विरुद्धमा छ। यो नै आजको सबभन्दा ठुलो समस्या हो।
किन?